जब सांसदले विधेयक च्यातेर संसदमै हाका नाच्न थाल्छन्।
Ka whakamanuwhiritia koe e au, ā, ka mate, ka mate, ka
नेपालमा मात्र होइन, संसद भवनमा हंगामा हुने यो कुराले प्रष्ट छ। तपाईलाई जिज्ञासा होला, यस्तो हंगामा कहाँ भयो त? आउनुस्, तपाईँको जिज्ञासा पनि हामी मेटिहाल्छौँ। सदनमा जब 22 वर्षीय एक युवा सांसदले प्रस्तावित विधेयकमा असहमति राख्दै विधेयक च्यातेर संसदमै आफ्नो परम्परागत हाका नृत्य प्रस्तुत गर्न थाल्छिन्, त्यसपछि अन्य सांसद र ग्यालेरीबाट समेत हाका नृत्य सुरु हुन्छ। हाकाको तालले संसद गुन्जायमान बन्छ। अहिले त्यही भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। यो दृश्य हो न्युजिल्यान्डको संसद भवनको। बिहिबार जब सदनमा यहाँका आदिवासी माओरी समुदायका अधिकार खुम्च्याउने गरी 184 वर्ष पुरानो सन्धि पुनः व्याख्या सहितको विधेयक प्रस्तुत हुन्छ, माओरी समुदायका सांसदहरूले उक्त विधेयकको विरोधमा संसदमै आफ्नो परम्परागत हाका नृत्य प्रस्तुत गरेर विरोध गरे र सदन अवरुद्ध पारे। अहिले संसदको त्यही दृश्य सामाजिक सञ्जालबाट विश्वभर भाइरल बनिरहेको छ। सन् 1840मा ब्रिटिस क्राउन र आदिवासी माओरी अगुवाई बीच भएको सन्धिका आधारमा न्युजिल्यान्ड देश स्थापना भएको थियो। तर हाल आएर सत्तारूढ गठबन्धनले त्यही सन्धिमा भएको लिखितहरूको पुनः व्याख्या गर्ने र आदिवासी माओरी समुदायको अधिकारमा कटौती गर्ने गरी विधेयक प्रस्तुत गरेपछि न्युजिल्यान्डमा त्यसको विरोध हुँदै आएको छ। यहाँको कुल संख्याको 20% हिस्सा ओगट्ने माओरीहरूले उक्त विधेयकको विरोध गर्दै आएका छन्। त्यसबारे संसदमा यसअघि पनि विरोध हुँदै आएको थियो। तर बिहिबारको बैठकमा सभामुख जेरी ब्राउनलीले उक्त विधेयक भोटिङका लागि प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। ब्राउनीले विधेयक पहिलो खण्ड प्रस्तुत गरिसकेपछि संसदमा विपक्ष रहेको माओरी पार्टीका सांसदहरूलाई विधेयकको पक्षमा मतदान गर्ने बारे सोधेका थिए। त्यसपछि संसद बैठक अशान्त बनेको थियो। सभामुख ब्राउनीले प्रश्न आउने बित्तिकै माओरी पार्टीकी 22 वर्षीय युवा सांसद हाना रावाहिती माइपी क्लाकर्सले प्रस्तावित विधेयक च्यातेर हाका नृत्य प्रस्तुत गर्न सुरु गरिन्। हाका आदिवासी माओरी समुदायको ऐतिहासिक सांस्कृतिक नृत्य हो। हानाले हाका नाच सुरु गर्ने बित्तिकै सांसदका अन्य सदस्यहरूले पनि नृत्य सुरु गर्छन् भने ग्यालरीबाट पनि हाका नृत्य सुरु हुन्छ। जबकि अहिले न्युजिल्यान्डमा गएको 10 दिनदेखि उक्त विधेयकको विरोधमा विरोध प्रदर्शन भइरहेको छ। माओरी समुदायले भने आफूहरूमाथि हुँदै आएको अन्याय र अत्याचारको सम्बोधन हुने गरी कानुन बनाउनु पर्ने माग गर्दै आएका छन्। राजनीतिक विश्लेषकहरूले भने हाल संसदमा पुगेको विधेयक पारित भए न्युजिल्यान्डमा जातीय विभाजन सिर्जना हुने चेतावनी दिँदै आएका छन्। यद्यपि विधेयकको पहिलो खण्ड भने बिहिबार नै सदनबाट पारित भइसकेको छ। माओरी सांसदहरूको विरोधका कारण बिहिबारको बैठक करिब आधा घण्टासम्म अवरुद्ध भए पनि 30 मिनेटको ब्रेकपछि भने सांसद मेपे क्लाकर्सलाई सदनबाट निलम्बन गरी गठबन्धन दलले विधेयक पारित गरेका थिए। तर विधेयक पारित भए पूर्ण कार्यान्वयनमा आउने वा नआउने भन्नेबारे अन्यल छाएको छ। हालै प्रधानमन्त्री क्रिस्टोफर लक्सनले पनि उक्त विधेयकलाई विभाजनकारी भएको टिप्पणी गरेका छन्। 123 संसदीय सांसदमा माओरी पार्टीबाट 6 जना मात्रै सांसद रहेका छन्।